त्यो मन्तव्य फरक हुनेछ भन्ने मलाई लाग्छ। अब हामी एकैछिनपछि कविता सुन्नेछौँ। आज कविताको पालो परेको रहेछ। कविताको लागि सम्पूर्ण कविता सुनाउनु हुने आजका लिस्टेड भएका कवि कवयित्रीहरू तयार अवस्थामा बसिदिनु होला। हामी एकैछिन पछाडि त्यसलाई सुरु गर्छौँ। त्यो तयारी हुन्जेल म अहिले समग्र रूपमा यी लोकार्पित भएका कृति र कार्यक्रमको विषयमा समीक्षात्मक टिप्पणी गरिदिनका लागि आदरणीय दाजु वासुदेव गुरागाईलाई म हार्दिक अनुरोध गर्दछु। वासुदेव गुरागाईज्यू, र यो यसको लागि हामीले बढीमा 5 मिनटको समय मात्रै छुट्याएको छौँ भनेर आयोजकले मलाई भन्नुभएको छ। अब यो काम यस्तो गाह्रो छ, जे हराइएको हुन्छ त्यही मात्रै गर्नुपर्छ, विवेकले गर्न पाइँदैन। त्यसैले बाध्यतालाई बुझिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। वासुदेव गुरागाई सर, यो समीक्षात्मक टिप्पणीको लागि मैले दाइलाई यहाँ अगाडि निम्ताएको छु। म माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद राजनजी, आजको समय पालक नलाउँदा हुन्थ्यो। सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत मञ्चासीन सबै सर्जक तथा अन्य अतिथिज्यूहरू र दर्शक दीर्घ भनौँ अथवा श्रोता दीर्घमा बस्नुभएका सम्माननीय सदस्य महानुभावहरू, कुरो अलि अप्ठ्यारो पर्यो। कुखुरो काटेर भुत्ल्याइसकेर काटकुट गरिसकेपछि यो कुखुरो कस्तो थियो भनेर बाहिरको मान्छेलाई सोधे जस्तो भयो अहिले। किन लेखकीय मन्तव्य आइसकेको छ, सबै कुरो आइसकेको छ। यो पृष्ठभूमिमा मैले थप केही बोलिरहनु पर्ने जस्तो त म देख्दिनँ, तर बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र एकजना साथीहरूले भन्दै हुनुहुन्थ्यो, अब अहिले त मैले तिनवटा किताबको मात्रै जिम्मा पाएको थिएँ मैले हिजो, र त्यसको लागि पहिला 10 मिनट, त्यसपछि मलमलाई हुँदै हुँदै जाँदाखेरि अहिले 5 मिनटमा गरेको छु। त्यो पनि लेखकीय मन्तव्यपछि, त्यसको लागि पनि धन्यवाद। र छोटकरीमा म वासुदेव गुरागाई मात्रै होइन है, म हास्य व्यङ्गमा पिँडालु पण्डितको नामले लेख्छु। त्यसैले कहिलेकाहीँ अलिक ठट्यौली पाराले पनि गफ गर्छु। सधैँ सिरियस किन हुने, साह्रै संवेदनशील किन हुने भन्ने मलाई लाग्छ होइन। म के थिएँ भन्ने सम्झिने होइन, म के छु भन्ने कुरो ठुलो हो। त्यसैले म त्यसरी प्रस्तुत हुन्छु। र धेरै कुरो घडी हेर्नुहोस्, मलाई समय भएपछि तपाईँले समय दिनुहोला। जम्मा 5 मिनट होइन, जम्मा 5 मिनट होइन त टोटल। ल, अब यसमध्ये मैले सबभन्दा पहिला अब आयोजकले राखिसकेपछि आफ्नै कृतिका विषयमा पनि आओस् भनेर राखेको हुनसक्छ। त्यसैले म सबभन्दा पहिला हाम्रो दामोदर ढकाल, उहाँले सुनिरहनु भएको छैन, तैपनि मैले उहाँकैबाट सुरु गरेँ। उहाँको त्यो उपन्यास एउटा सानो किताबमा सानो छ, तर त्यो अलिकति ठुलो पनि हुनसक्थ्यो। उहाँले फन्ट साइज सानो बनाएर ऊ बनाउनु भएको छ किताब। र त्योभन्दा अगाडि उहाँले एउटा त भन्ने उपन्यास लेख्नु भएको थियो, त्यो मलाई दिनुभएको थियो। मैले त्यो पढेर एउटा समीक्षात्मक टिप्पणी जस्तो लेखिदिएको थिएँ काम नपाएको बेलामा, त्यो उहाँले प्रकाशन गर्नुभयो। त्यसपछि यसले लेखिदिन्छ भनेर एउटा सायद त्यो फेरि पढ्न दिनुभयो। अब मैले पढेँ, पढिसकेपछि गत साल पुस महिनातिर मैले त्यसको विषयमा केही लेखेँ, लेखेर उहाँले सायद छपाई पनि सक्नुभएको छ। यसमा केही छैन खास कुरा। एउटा साथी रक्षा भन्ने मैले किताब ल्याएँ, त्यहाँ रक्षा भन्ने मलाई किताब दिन सक्नुहुन्छ? दिपकजी, रक्षा मलाई किताब दिनु न। अनि त्यो पढेँ, पढिसकेपछि अनि फेरि झट्ट त्यो शीर्षक अगाडि हेर्ने बित्तिकै मलाई दिक्क लाग्यो, दिक्क लाग्यो है, मैले प्रशंसा गरिरहेको छैन। दिक्क लाग्यो के भने यो फोटो जुन अगाडि राखिएको छ, यो फोटो एकदम कारुणिक छ। यो कुनै बलात्कारमा परेको महिला जस्तो, कुनै हिंसामा परेको महिला जस्तो, कुनै एउटा ठुलो घटनाबाट चाहिँ दुर्घटनाबाट बचेको महिला जस्तो चित्र देखिन्छ। र उहाँले यो शब्द राखिदिनु भयो, अघि मैले राम्रो काम गरेँ त भन्नुभयो, तर यो आफैलाई रक्षा गर्न नसक्ने रक्षा भनेर लेख्नु भएको छ कि आफ्नै सुरक्षा गर्न नसक्ने, यो भावले यो चित्रलाई अङ्कित गर्छ। तर यहाँ भित्र त्यस्तो कथा छैन, भित्रको कथाको तालमेल र यहाँ बाहिरको चित्रात्मक तालमेल छैन। मैले त्यसैबाट सुरु गरेँ। अनि यो दिक्क लाग्यो। अनि मलाई उहाँलाई भने पनि मैले किन यस्तो चित्र राख्नुभएको भनेको यो जाँच छ भन्नुभयो। त्यसपछि हेर्दै गएँ, तर केही छैन। यसमा चाहिँ हाम्रो समाजमा घटेको एउटा रक्षा भन्ने एकजना पात्र छिन्। ती पात्र हाम्रै गाउँघरकी महिला हुन्, घरायसी समस्यामा परेकी छन्। लोग्नेले अर्को विवाह गर्छ, अर्को केटाकेटी लिएर बस्छ, ऊ घरमा चाहिँ बसिराखेको त्यो आफ्नै नातादारहरूबाट पनि अब अलिकति अपहेलित भएको, अलिकति हिंसामा पर्न खोजेको त्यस्ता कुराहरू हुन्छन्। त्यसपछि ऊ विदेशिन्छ, विदेशिसकेपछि उहाँको कुराकानी हुन्छ, फेसबुक मार्फत चिनाजानी हुन्छ। भइसकेपछि नि उहाँले कुराकानी हुँदै जाँदाखेरि उसँग चाहिँ चिनापरिचय भयो। चिनापरिचय भइसकेपछि उहाँले जुन कुराहरू पोस्ट मार्फत पठाउनु भयो त्यो कुराले उसको मन छुन्छ। त्यसपछि उनीहरू दुईटाको संवाद सुरु हुन्छ। बिचबिचमा उनले कवितात्मक प्रस्तुतिहरू पनि दिइरहेका छन्। र यहाँनिर के छ भने एउटा तपाईँलाई फुर्सद भयो भनेदेखि अलिकति फुर्सद ऊ हुन्छ, मैले चाहिँ यहाँ फुर्सद पाएँ भने यो विदेशमा चाहिँ मैले चाहिँ पिटाइ खानुपर्छ भनेर यस्तो अलिक कारुणिक त्यस्ता कुराहरू पनि लेख्नुभएको छ। यो जति उहाँले प्रस्तुत गर्न खोजेको छ, यो महिलालाई न्याय अन्याय यो फोटो राखेर गर्नुभएको छ। न्याय के गर्नुभएको छ भने उहाँलाई नेपाल भित्र्याएर फेरि विदेश जान दिनुभएको छैन। यी नेपालमै बस्नलाई उहाँले चाँजो पाँचो मिलाइदिनु भएको छ, ऊ एयरपोर्टसम्म पुर्याएर उहाँले थन्क्याइदिनु भएको छ। यो एकदम पठनीय कृति छ। देख्दा सामान्य जस्तो लाग्न सक्छ, तर हाम्रो गाउँघरमा घटेका, हाम्रो समाजमा घटेका घटनाहरूको यो एउटा चित्रण हो। मैले यसको विषयमा यति भने 5 मिनटको समयलाई उ गरेर। त्यसपछि गएर माधव बिडारीको कृति मेरो हातमा परेको थियो। माधव बिडारीका 13वटा कथाहरू, यसमा चाहिँ 22वटा श्रृङ्खला छ। माधव बिडारीकोमा चाहिँ 13वटा कथाहरू छन्। त्यसमध्ये अब मान्छे अनुहार हेरेपछि, टाउको हेरेपछि जिउ डाल अथवा त्यसको बानी व्यवहार सबै मोटामोटी थाहा हुन्छ भने जस्तो म विषाक्त मायाको विषयमा मात्रै कुरा गर्छु। विषाक्त माया कहाँबाट सुरु हुन्छ? एउटा श्रीमती पोइलिएपछि ठाउँ छोडेर, त्यो ठाउँ छोडेर तराई झरेको एउटा व्यक्तिको कथाबाट सुरु हुन्छ। तराई झर्छ, दुईवटा बच्चा, एउटा 7 वर्षको एउटा 4 वर्षको बच्चा लिएर कुनै व्यक्ति जान्छ, तराईतिर झर्छ। 3 कट्ठा जमिन, पहाडको जमिन सेरोफेरो बेचेर 3 कट्ठा जमिन लिएर त्यहाँ बसेको हुन्छ। त्यसपछि गएर त्यो बाउ 3 वर्षपछि त्यो बाउ मर्छ। मरिसकेपछि गएर उसको यो मरिसकेपछि पछि धेरै पछि आएर एउटा उसको गाउँको काका पर्ने मान्छे आउँछ। त्यो बाउले चाहिँ भोलि छोराहरू तराईमा अटेनन्, नयाँ ठाउँमा अटेनन् भने यहीँ आएर बस्नुपर्छ भनेर 2 रोपनी जग्गा राखिदिएको हुन्छ। त्यो 2 रोपनी जग्गामा अब उसको काका पर्ने एकजना काका भनेर आउँछ। काका पनि वास्तविक हो कि थाहा छैन, तर काका भनेर आउँछ र त्यो दुईजना केटाहरूलाई त्यो जग्गा तिमीहरूलाई हुन त काम लाग्दैन, तिमीहरू तराई झरिसक्यो, यस्तो राम्रो ठाउँमा छडेको, उसले भूमिका बाँध्दै त्यसरी भूमिका बाँध्छ, तिमीहरू यहाँ बस्न त सक्दैनौ, तैपनि तिमीहरूको बाउले राखिदिएको सामान मेरो त अलिकति ऊ पनि साँध सिमाना पनि मिलेको छ भनेर त्यहाँ भूमिका बाँध्छ र खान खोज्छ उसले। अनि दाइ चाहिँलाई कुरा गर्दाखेरि दाइ चाहिँले के भन्छ, पुर्ख्यौली सम्पत्ति हो, बाउले राखिदिएका रहेछन्, हामी किन बेच्नु त त्यसलाई भन्छ। उसले बेच्न उत्प्रेरित गर्छ काका चाहिँ भन्नेले ऊ नबेच्न भन्छ। अनि अब यसले चाहिँ यससँग चाहिँ मैले कुराकानी गरेपछि यो जग्गा मैले फुत्काउन सक्दिनँ भनेपछि ल ठिकै छ भनेर त्यसो कुराकानी गर्छ। बेलुका गएर भाइ चाहिँकोमा बस्छ ऊ, भाइ कहाँ उसँग के कुरा गर्छ थाहा छैन। भोलिपल्ट भाइ चाहिँले आएर दाइ चाहिँसँग झगडा गर्न सुरु गरिहाल्छ, त त एकदम कप्टी मान्छे रहेछस्, तैँले यस्तो गर्न हुने हो, मेरो बाउको सम्पत्ति तँ लुकाएर खान खोज्ने आफू मात्रै भन्छ। उसले त्यहाँ के के फुसफुस गरिदियो कानमा, त्यसको विश्वासमा त्यहाँ झगडा सुरु हुन्छ। झगडा सुरु भइसकेपछि अगाडि बढ्दै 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 गएर 3 वर्षसम्म मुद्दा चल्छ। यो केकले समीक्षालाई अलिकति डिस्टर्ब गर्यो नि त। अनि त्यसपछि गएर 3 वर्षमा मुद्दा टुङ्गिन्छ। अनि उनीहरू दाजुभाइ पनि उनीहरूको अब त्यहाँ धेरै एकदम त्यो चित्रण चाहिँ कस्तो छ उहाँले भने त्यो समाजमा ठ्याक्क त्यो मिल्ने खालको चित्रण ल्याउनु भएको छ। जसरी उहाँको अहिलेको स्वभाव देखिन्छ त्यस्तै सरल हिसाबले कथा अगाडि बढेर जान्छ। र पछि त्यो जग्गा उसले ऊ खानालाई त्यो मुद्दा मामिला गर्दाखेरि खर्च उसले हालिदिएकैमा त्यही खर्चमा अझ उल्टो 10,000 रुपियाँ तिमीहरूले दिनुपर्छ भनेर उसले गर्छ। र 10,000 चाहिँ म काका हुँ, ल तिमीहरूको लागि मैले खर्च गरिदिएँ भनेर त्यहाँ चिप ल्याएर खान खोज्छ। माया गरे जस्तो देखाएर अन्तिममा उसले धोका दिएको छ। त्यसैले त्यो कथा विषाक्त माया एकदम जँचेको छ शीर्षक पनि, र कथाहरू पनि त्यस्तै राम्रो छ। त्यस्तै द्वन्द्वकालीन कथा, एक्लोपन, सग्लो मान्छे जस्ता विभिन्न कथाहरू छन्। एकदम एकदम यहाँ अहिले भएका किताबहरू अरू त मैले पढेको छैन, नपढेको कुरालाई मैले केही भन्दिनँ। त्यो किताब असाध्यै सङ्ग्रहणीय किताब छ र त्यति भन्दै म उहाँको विषयमा त्यति मात्रै बोल्छु। र शैलेन्दु सर सङ्कल्प, सायद मैले 1 वर्ष अगाडि उहाँको किताब मैले पाएको थिएँ, अनि दामोदरजीले दिनुभयो, यो एउटा पढ्नुहोस् भनेर दिनुभयो, मैले यसो हेरेँ। अनि औपन्यासिक डायरी भनेर उहाँले सुरु गर्नुभएको रहेछ। त्यो कथानक पढ्दै जाँदाखेरि त्यहाँका कथाहरू, घटनाक्रमहरू आदि आदि जस्तो त विद्यालयको विवरणहरू छ, आदि आदि जस्तो उहाँको आफ्नो जागिरे जीवनदेखिका कुराहरू छन्। एकजना प्रयाग भन्ने सरले चाहिँ कोही व्यक्तिलाई चाहिँ कुनै स्कुलमा, त्यही तरुण मावि अघि सरले भन्नुभयो, त्यही तरुण माविमा गएर तरुण माविमा गएर पढाउनको लागि आग्रह गरेको व्यक्तिले नसकेपछि अनि उहाँले तिमीले सक्छौ त भनेर उहाँलाई सोधिएको छ। पहिला सोधिएको छैन उहाँलाई, पछि सोधिएको छ। त्यसरी उहाँको सुरु हुन्छ। 21 वर्षे मैले उमेरबाट मैले पढाइ सुरु गरेँ भन्नुभएको छ। 39 साल फागुनको 20 गतेबाट उहाँले पढाइ सुरु गर्नुभयो। जेठको 20-21तिर यस्तै 22तिर कहिले हो उहाँले त्यो एकजना प्रसुति विधामा बसेको महिलाको ठाउँमा गएर पढाउन पाउनु भएको रहेछ। त्यो 2 महिनाको पढाइमा उहाँले त्यहाँ जति छाप छोड्न सक्नुभयो विद्यार्थीहरूको माझ, त्यो नै उहाँको त्यहाँको त्यो जग बसेको छ। एकदम त्यो पिलर खडे जस्तो भएर बसेको छ। विद्यार्थीहरूको चाहना, त्यहाँका शिक्षकहरू, त्यहाँका उदय सरहरू सबैले चाहिँ उहाँको चाहिँ एकदम राम्रो व्यक्ति भनेर अनि त्यसपछि अब बाध्य भएर उनीहरूले दरबन्दी छैन, नभएपछि उहाँलाई बिदा दिए र आश्वासन के दियो भने आउने फागुनतिर दरबन्दी थपिन्छ, तपाईँलाई हामी सम्झिन सक्छौँ भनेकोमा त्यसको 7-8 दिनपछि उहाँलाई फेरि बोलावट भयो। बोलावट भइसकेपछि असार 1 गतेदेखि उहाँले फेरि जोइन गर्नुभयो, त्यो स्कुलमा जोइन गर्नुभयो। असारको 1 गतेबाट जोइन गर्नुभयो, जहाँसम्म मैले सम्झेसम्म होइन सर, जोइन गर्नुभयो। र त्यसमा उहाँले 53 वर्षसम्म आफ्नो जीवन उसमा 53 वर्षसम्म त्यहाँ शिक्षण गर्नुभयो। शिक्षण गर्नु भएन उहाँले, अब त्यहाँ त त्यो स्कुललाई बनाउने काममा, स्कुललाई प्रगतिको उसमा लैजाने काममा चाहिँ उहाँले अथाह उसमा मैले जागिर खाएँ भन्ने हिसाबले गरिरहनु भएको छैन, मैले यो स्कुललाई बनाउनुपर्छ भन्ने हिसाबले उत्प्रेरित भएर उहाँले काम गरिराख्नु भएको छ। बिचबिचमा उहाँले छोड्न खोज्दाखेरि पनि विद्यार्थीहरूले ए सर तपाईँले के गर्न खोज्नुभयो पाइँदैन भनेर भनेका छन्। कतिपय अवस्थामा सरले अर्को त्यहाँको उदय सरले नछोड्नु, तपाईँ र म सँगै छोडौँला भनेका यस्ता कुराहरू पनि छन्। असाध्यै राम्रो कृति छ। त्यहाँ एउटा मान्छेलाई उत्प्रेरित गर्ने ठाउँमा एउटा अस्मिता गोले भन्नेको एउटा प्रसङ्ग आउँछ। अस्मिता गोले भनेको एउटा सायद तामाङ परिवार अथवा नेपाली के परिवार भन्नुभएको छ। धादिङका 3टा चेलीहरू हुन्छन्। ती चेलीहरूमध्ये अस्मिता भन्ने सायद जेठी हो। त्यसको त्यो स्कुलमा चाहिँ उसले नेपाली विषयमा चाहिँ 89 नम्बर ल्याएकी छन्। गोले मान्छे तामाङ मान्छे हुन्। त्यसरी ल्याएको छन्। त्यहाँ चाहिँ उनले फर्स्ट डिभिजनमा कति 689 कति नम्बर लिएर आएर उनले फर्स्ट डिभिजनमा पास गरेकी छन्। तिनका अक्षरको हेर भनेर मैले दिएको पनि छु। त्यसबाट उत्प्रेरणा लिने खालका कुराहरू छन्, धेरै छन्। र उहाँले त्यसमा उहाँको 24वटा श्रृङ्खलाहरू छन्। त्यसमा त्यो 24 श्रृङ्खलामध्ये अन्तिममा आएर स भन्नुभएको छ। साझा एउटा साहित्य, शिक्षा, साहित्य र हजुर समाजसेवा भनेर उहाँको चाहिँ मूल आदर्श भनेर जुन हामीले उहाँलाई अहिले पढिरहेका छौँ त्यो ठ्याक्कै त्यहाँ प्रतिबिम्बित हुन्छ। एउटा समाजसेवाको सन्दर्भमा उहाँले एउटा पिकनिक जाँदाको सन्दर्भ लेख्नु भएको छ। वज्रयोगिनी पिकनिक जाँदाखेरि एकजना म्याडम चाहिँ बिरामी हुनुभयो। अब उनका बाबुआमा पनि त्यहाँ सँगै हुनुहुन्थ्यो। अब खानामा पोइजनिङ भयो अथवा के भयो, भोमिट भयो। भोमिट भइसकेपछि अब उनी हल्न चल अवस्थामा पुगिन् र फर्किँदाखेरि अब उनी हिँड्न सक्ने अवस्थामा भएनन्। बाबुआमाले डोर्याउन थाले। सरले के भन्नुभयो, होइन यसरी लगेर हुँदैन, म बोक्छु भनेर आँटिनु भयो। बोकिनु भयो, बोक्छु भनेर आँटिसकेपछि उहाँलाई सक्नुहुन्छ भन्दाखेरि प्रयास गरी हेर्छु भन्नुभयो। प्रयास गरी हेर्छु भन्नुभयो। त्यसपछि बोकेर लानुभयो। अलिकति तल पुगेपछि अलिकति गाह्रो भयो। उहाँले भन्नुभएको छ मान्छे पातलो पातलो भयो भने यस्तो अवस्थामा बोक्न गाह्रो हुँदो रहेछ भन्नुभयो। त्यसपछि फेरि त्यहाँ बिसाएर फेरि बोकाएर लानुभयो। त्यो एउटा समाजसेवाको उहाँको एउटा उदाहरण हो। अब साहित्यमा उहाँको विषयमा धेरै कुरा गर्नै पर्दैन, चिनाउनु पर्ने नाम पटक्कै होइन, डाक्टर शैलेन्द्र प्रकाश नेपाल। त्यस्तै शिक्षाको क्षेत्रमा उहाँले एउटा जुन त्यो स्कुललाई जुन प्रगतिको उसमा लैजानु भयो, त्यहाँ स्कुलका विवरणहरू राखिदिनु भएको छ आदि इत्यादि। त्यो असाध्यै पढ्ने किताब भन्दा पनि त्यो हेरेर आफूले मनन गरेर त्यो अनुसार सिको गर्ने किताब हो त्यो, जस्तो मलाई लाग्छ। अब योभन्दा धेरै मैले नभनेर सायद 5-7 मिनट भइसक्यो। हाम्रो सभामुखज्यू पछाडि आएर मलाई रुलिङ गरिरहनु भएको छ। अरू साथीहरूको किताब मैले पढ्न पाएको छैन, नपढिकन म यसै हो भन्न सक्दिनँ। उहाँहरूले व्यक्त गरेको लेखकीय मन्तव्यको आधारमा ती किताबहरू उत्कृष्ट छन् भन्ने मलाई लाग्छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई वासुदेव गुरागाईज्यू। उहाँले समीक्षा तीनवटा पुस्तक पढ्न पाएकोमा तीनवटै किताबको समीक्षा गर्दै अरू स्रष्टाहरूलाई धन्यवाद बधाई ज्ञापन गर्दै जानुभएको छ। यसपछि म यही समीक्षात्मक टिप्पणी, त्यो पनि एकदमै संक्षिप्त समीक्षात्मक टिप्पणीको लागि आदरणीय दाजु नरबहादुर विशी सरलाई म हार्दिक अनुरोध गर्दछु। नरबहादुर विशी सर, हुन त मैले अघि नै पनि भने बाध्यताको कुरा, कतिपय कुराहरू बाध्यात्मक हुन्छन्। दाईलाई म अगाडि आइदिन अनुरोध गर्छु। दाई आउन्जेलको समय मात्र मैले लिएको हो। कतिपय कुराहरू पहिला हुनुपर्ने पछि, पछि हुनुपर्ने अगाडि परिरहेका हुन्छन्, तैपनि दाईले यसलाई संयोजन गरिदिनुहुनेछ भन्ने आशा गर्दै माइक्रोफोन हस्तान्तरण गर्छु।
धन्यवाद उद्घोषक भाइज्यू।
यो समीक्षा गर्दा प्रशंसा मात्रै गर्ने कि एक दुईटा गल्ती कमजोरी देखाउन पाइन्छ साहित्यकारहरूप्रति म पहिले अनुरोध गर्दछु। किनभने धेरैजसो साहित्य कार्यक्रममा म जान्छु, त्यहाँ पहिले सम्बोधन, मैले सम्बोधनै गरिनँ, सबैलाई चिनिएको छ, के को सम्बोधन गर्ने, सबैले गरिराखेको छन्। अब तपाईँहरूले कस्तो उल्टो काम गर्नुभयो भने लेखक आफै समीक्षा गर्छ भने समीक्षकहरूलाई किन दिने? उहाँहरूले त छोटकरीमा भन्न पो पर्छ त। जम्मै आफ्नो आफ्नो सम्मै आफैले आफ्नो प्रशंसा गरेपछि त गाली कसले गर्ने? त्यसकारणले डाक्टर तारानाथ शर्माले भनेका छन्, मेरो समालोचना भनेको फटाहरूलाई पार्ने गरी लाउने सिस्नु हो भनेका छन् कि। त्यसकारणले मैले यहाँ पढेको विषयलाई प्रस्तुत गर्न पाइनँ र हाम्रो दामोदरजीको एउटा दुईटा गल्ती कमजोरी म पहिले भन्छु। हतपतमा बिहा गर्यो, फुर्सदमा पछुताउनु पर्छ, चाहे केटा होस् चाहे केटी होस्। अब मैले जल्ल हिजो बेलुकी मैले यो किताबहरू पाएँ। मलाई शैलेन्दु सरको सङ्कल्पको उ दियो भने मैले सुरुदेखि अन्त्यसम्म मजाले पढेँ, त्यसको पाठक मैले मजाले भन्ने थिएँ। त्यस्तै हाम्रो लव सरको त्यो जुन आत्मकथा हो, यति चोटिलो यति मिठो भयो, दुईजना शिक्षकको मैले सुरुदेखि अन्त्यसम्म पढेँ। अब आज मलाई यहाँ अर्को एकजना सरै हुनुहुँदो रहेछ, शिक्षकै हुनुहुँदो रहेछ, उहाँको यति महत्त्वपूर्ण कृतिको समीक्षा गर्न दिइएको छ। अब सार्थक जीवन। तर मैले सुरुदेखि अन्त्यसम्म पुरै पढ्नै सकिनँ, पाइनँ, फुर्सद भएन। तिनवटा किताब दिइएको थियो, तिनवटा किताबलाई अनि कति बेला पढ्ने, अनि त्यो त्यत्तिकै हुन्छ र हुँदैन नि, समीक्षा गर्न गाह्रो हुन्छ। फेरि अब तपाईँहरूले समीक्षा गर्नेलाई जम्मा 5 मिनट भनेर दिनुहुन्छ, के बोल्ने 5 मिनटमा? जम्मै राम्रो छ राम्रो छ भन्ने हिँड्ने, त्यो होइन। त्यसकारणले केही कुरा हामी साहित्यकारहरू सुध्रिनुपर्छ, केही कुरामा हामी सप्रिनुपर्छ। अर्काले नाच्ने मान्छे कस्तो नाचे थाहा पाउँदैन, हेर्ने मान्छेले थाहा पाउँछ कि त्यसको खुट्टा मिल्यो कि मिलेन, कम्मर भाँच्यो कि भाँचेन, हात कतिको लच्कायो, त्यो त दर्शकले हेर्छ नि, मूल्याङ्कन त त्यसले गर्छ नि। आफै हाम्रो गाउँमा एउटा केटी थियो, उसले आफैले आफैले मै राम्री मै राम्री भने नामै मै राम्री भयो। त्यसो मै राम्रो भन्ने चलन मेरो गल्तीलाई अरूले औँलाउन पर्छ। त्यसकारणले अब म समीक्षातिर लाग्छु। हाम्रो आज त्यो कविताको त छैन होइन, कविताको त ए त्यसो भने मैले यो लव जोशी सरको निष्ठा पढ्दाखेरि जति चित्त बुझेको थियो त्यो किताब फाल्नै मन लागेन, त्यतिको जाति यो आमाको सन्दुक भन्ने कथा लागेन मलाई। त्यसमा कथा तत्त्व पुगेको छैन सर, त्यो तपाईँको अनुभव मात्रै हो। त्यो अब बाटोमा त्यो ड्राइभरको लेख्नु भएको छ, सर ड्राइभरले त्यो मिठो बोली बोल्ने र नमिठो बोली बोल्ने, त्यो कथामा के हुनुपर्छ भने चस्स गीत कस्तो हुनुपर्छ, उसले गायो भने कम्तीमा अरू मान्छेले अँ यो त हो भन्ने गीत गाउनुपर्छ। उदाहरणको रूपमा त्यसै त्यसै राम्रो भनेर हुँदैन के, कसैले मुटु छुन पर्छ, चित्त बुझ्न पर्छ, कि हाँसो उठ्नुपर्छ, कि आँसु आउनुपर्छ, नभए पनि अँ यो त हो भनेर चित्त बुझ्नुपर्छ, अनि त्यो कृति हुन्छ। त्यो मैले लेख्न सकिनँ, त्यही भएर थुकथुकी लागिराखेको छ, म एउटा साहित्यकार हुनै सकिनँ। के गर्ने, मनले भनेर भएन, कलमले लेखेन। र अरूको भने कुरा काट्न सजिलै हुन्छ। यसमा चाहिँ मैले पढे अनुसार सरको यो आमाको सन्दुक कथा सङ्ग्रहको कथामध्ये त्यो आमाको सन्दुक यति महत्त्वपूर्ण विषय छ, तर त्यो 125-30 कति वर्षको सन्दुक हो त्यो, त्यसलाई कति स्याहार सुसार गरिएको छ, तर त्यसलाई चिटिक्क पारेर मिलाएर लुगा लाउन सक्नु भएन सरले। असाध्यै मिठो कथा छ त्यहाँ, त्यो राम्रो तरिकाले गइदिएको भए आँसु आउँथ्यो। यसमा कथा शिल्प एकदम कम देखिन्छ। त्यस्तै कथा शिल्प कम भएकाहरूमा हाफ मालिक एउटा असल ड्राइभरको लघुकथा हो, ठिकै छ त्यो। आतिथ्य अनि यो बोहनी, सहर बस्ने रहर, चन्द्रबान, यो सबै सरको अनुभव हो, सत्य कुरा लेख्नु भएको छ। तर अनुभवलाई कथाकार बन्नको लागि कथा शिल्पमा खारिनुपर्छ सर। अब त्यसलाई अब अहिले भनेर भएन। अनि जेन्टलमेन, त्यसमा कति राम्रो व्यङ्ग छ। एउटा जेन्टलमेनले तरकारीलाई त्यो कुहिएका तरकारी दिएर भागेको छ, यो पनि राम्रो नै छ। अनि दुविधा, यो 2028 सालमा प्रकाशित भएको छ। यसमा मधु र माया बीचको प्रेमलाई दुविधामै छोडिएको कथा तत्त्व पाइन्छ। यसमा कथा लामो छ, पढौँ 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 लाग्छ, तर अन्त्यमा गएर त्यो दुविधैमा टुङ्गिएको छ। अब सुटको इज्जतबारे अघि सरले पनि भन्नुभयो, नयाँ सुट लागेको रहेछ, अनि के अरे उसको सामान सार्ने भन्दा त्यहाँ धुलो लाग्छ भनेर त्यो नयाँ सुटमा धुलो लाग्छ भनेर उसले त्यहाँ गएको छैन कि। त्यसकारण यो एउटा व्यङ्ग्यात्मक कथा हो, त्यो ठिकै छ। बाटुली कथा भन्न सुहाउने कथा बाटुली हो। बाटुलीमा एउटा जुन ठुलो मान्छे काजीले एउटा त्यही आफूले छोरी बनाएर राखेको केटीमाथि तरुनी भइसकेपछि बलात्कार गरेर बच्चा जन्माउँछ, त्यो बच्चालाई नस्वीकारेको एउटा कारुणिक कथा छ त्यसमा। तर यी सबै कथाहरूमा बाटुली कथा भन्न सुहाउँदो हो, तर सरले असाध्यै महत्त्वपूर्ण विषयवस्तु ल्याउनु भएको छ। चित्त नदुखाउनुहोस्। यसमा चाहिँ के छ भने थोरै कथा शिल्प पुगेको छैन सर। अब आजलाई कविताको रहन्छ, कविता राम्ररी पढेर आएर भोलि भनौँला, आज यत्तिकैमा टुङ्ग्याउँछु। अब कपिल बन्जराको सार्थक जीवन, मैले त्यसको खोल हेरेँ। खोलमा गौतम बुद्धको फोटो राखिएको छ। यो धार्मिक किताब होला भन्ने लाग्यो। अनि त्यसको शीर्षकहरू भित्रपट्टि खोतल्दै गएँ, त्यसमा थुप्रै थुप्रै 10वटा खण्डमा रहेछ र यसमा सबै चिज छ, जीवनलाई कसरी सार्थक बनाउने। र यसमा यो कथानक खण्ड भन्नुभएको छ, यसमा क्षमताको प्रयोग, यसमा मिठे भन्ने एउटा मिठे अवस्थी छ, त्यो पछि मिठु नन्द आचार्यमा परिणत भएको देखाउनु भएको छ। त्यो के हो त भने मान्छेभित्र कोही अपाङ्ग हुन्छ, कोहीको आँखा हुँदैन, कोहीको खुट्टा हुँदैन, त्यो के अरे मिठुको खुट्टा छैन र उसलाई आफ्नो आत्मा ग्लानी भइरहेको छ। तर जब ऊ एउटा असल मान्छेको सङ्गत पाएर पढेर विद्वान हुन्छन्, त्यसपछि आफ्नो दाजुभाइ भन्दा विद्वान भएर गाउँमा चर्चित भएको एउटा मिठो अनुभूति छ यो कथानकमा।
मैले साननानीले आफ्नो मृगौला आफ्नै छोरालाई दिएको। यहाँ अत्यन्त मार्मिक कथा छ यो।
मिठेबाट पण्डित मिठुनन्द आचार्य भएको भन्न बरु यसलाई मिल्ला, मिल्छ, किनभने त्यो आमाको जतिको माया श्रीमतीको हुँदैन रहेछ।
अब यसलाई कथा
श्रीमतीले जहिलेसुकै सुख सयल इत्यादि मात्रै खोजेर उसको कमाई छन्जेल खाएको छ भने त्यही कमाइबाट भएको पैसाले मात्रै उसको श्रीमानको उपचार गर्न खोजेको छ भने त्यो रोगी छोरा जुन सहरमा गएर आफूले जुन बनाएको के अरे बिरामी भएको छोरालाई भेटेपछि आफ्नो मृगौला दिएर बचाएको अत्यन्त सुन्दर यसमा ऊ छ, आमाको माया देखाइएको छ। र ज्येष्ठ नागरिक र राममणिसँगको भेट, यो थोरै अधुरो अपुरो कथा भयो सर। अघि मैले सरलाई पनि त्यही कुरा मैले भनेको थिएँ, यसमा भन्न खोजिएको चिज चाहिँ पूर्ण तरिकाले गएको छैन, यो अलि अधुरो लाग्यो मलाई। र लघुकथाहरूमा त्यो के अरे लघुकथामा आमा उत्कृष्ट छ, जसमा आजकलको जुन मोबाइल र फेसबुके र च्याट बारेमा लेख्नु भएको रहेछ। यो आजकलका तपाईँहरू सबैलाई पनि म भन्छु कि आजकल छोराछोरीलाई मोबाइल नदिनु होला क्या, जन्म नपाएको छैन, मोबाइल नखेलाइकन भातै नखाने। यसबारे राम्रो तरिकाले सरले लेख्नु भएको छ। त्यस कारणले यो मोबाइल मोह, च्याट, यो अहिले आएका नयाँ रोगहरू हुन् यो। मैले त भन्छु यिनीहरू क्यान्सर हो, क्यान्सर। अब यसमा म अन्तिममा पुग्न लागिसकेको छु। मन छुने संवादहरूमा यो छुवाछुत भन्नेमा फणिन्द्र कान्तले दलित सिल्केको हातको पानी खाएको छ क्या। यो पहिले चाहिँ त्यो सिल्के असाध्यै पीडित छ, उसलाई कसैले मान्छे गनेको छैन र ऊ त भलाद्मी भयो, भलाद्मी मान्छेले सहयोग गर्न गएको छैन, तर त्यही सिल्के दलितको रगतबाट ऊ बाँचेपछि सिल्केको घरमा मलाई लगिदेऊ भनेर त्यो मान्छेले सिल्केको हातको पानी खाएपछि, दलितको हातको पानी खाएपछि अरूले पनि त्यसको सिको गरेर समाजमा परिवर्तन आएको सार्थक जीवन देखाउनु भएको छ। यो राम्रो छ। अनि मदिरा पान भन्ने एउटा छ त्यो। अब रक्सी खाने मान्छेले घरमा लथालिङ्गै पारेको पहिले देखाएर पछि एकजना स्कुले शिक्षकको भनाइबाट उसले रक्सी र चुरोट दुवै छोडेको देखाउनु भएको छ। अब यो असल पक्ष भयो। र दार्शनिक खण्डमा विष्णुका 10वटा अवतार भन्नुभएको छ। अब यहाँनिर आएर अलि धेरै गन्थन गर्न हुन्थ्यो, अब समय पुगिसक्यो होला। अब 10 अवतार भनेर विष्णुको देखाउनु भएको छ। त्यसमध्येमा अब बुद्धलाई नवौमा राख्नु भएको छ के अरे। अब बुद्ध धर्म छुट्टै छ, यो हिन्दू धर्मले बुद्ध धर्मलाई जबरजस्ती राखिदिएको हो कि? अब यदि त्यसो हो भने संसारमा बुद्धिस्टहरू झन् थुप्रै छन्, हिन्दूहरू थोरै छन्। बुद्ध जन्मेको यही देशमा हामी हिन्दू भनेर भनिराखेका छौँ, जबकि बुद्ध धर्म जतिको राम्रो हिन्दू धर्म छैन। मैले वास्तवमा भन्नुपर्दा बुद्ध धर्ममा जुन तथ्य कुरा छ, हिन्दू धर्मले नारीहरूलाई वञ्चित गरेको छ। छुवाछुत अब हामी घर घरमा छ, अहिले हामी सबैले आफ्नो आफ्नो घरमा छुवाछुत बाँड्छौँ होइन। हामीले के अरे सुत्केरी हुँदा र रजस्वला हुँदा छोरीलाई बुहारीलाई घरभित्रै पस्न दिन्नौँ, एक कुनामा राख्छौँ। त्यस्ता विकृतिहरू हामी हाम्रो हिन्दूमा छ। अब त्योमा सरले अब कुन पाटोबाट बुद्धलाई त्यहाँ राख्नुभयो, यो मैले अलिकति निर्क्योल गर्न सकिनँ। र पनि यसमा हिन्दू दर्शनलाई विज्ञानसित जुन दाँजिएको छ त्यो एकदम राम्रो छ। किनभने पहिलेका ऋषिमुनिहरूले वैज्ञानिक तथ्यबाट दिएका थिए। जहाँसम्म यो हिन्दू धर्मलाई विकृत बनाए, अर्धशिक्षा भयङ्कर भने जस्तै थोरै पढेका टपरे पण्डितहरूबाट यसलाई विकृतिमा ल्याएको हो कि भन्ने लाग्छ है मलाई। त्यो कसो हो मैले यसै भन्न सक्दिनँ, म धर्मको ज्ञाता के अरे पण्डित म होइन, म छेत्रीको छोरो हो। त्यसकारणले त्यो तपाईँहरू नै जान्नुहोस्। अब तर प्राचीन संस्कृतिलाई अचुक विज्ञान जुन मान्नु भएको छ, अचुकै त नहोला, तर त्यहाँ विज्ञान छ। हिन्दू धर्मको जुन सुरुवातबाट आएको छ त्यसमा प्रत्येकमा विज्ञान छ, दर्शन छ, सबै तत्त्व त्यहाँ छ। र अब त्यति भनिए पनि अनुसन्धानको पाटो पछि परेको छ। कसरी भने लुम्बिनी धाम र बुद्ध दर्शनमा बुद्ध दर्शनलाई हिन्दूमा गाभिएको छ, तर यथार्थ त्यसो होइन होला कि? किनभने अब हामीहरू यहाँ बुद्ध धर्म मान्नेहरू थोरै छन् र हिन्दू धर्म मान्ने धेरै छन्। अब अरू देशबाट आएर लुम्बिनीमा जाँदाखेरि विभिन्न देशहरूले त्यहाँ मन्दिरहरू बनाएका छन्, आफ्नो आफ्नो गुम्बा, त्यो प्रति आस्था राखिएको छ, तर हामी आफै यही नेपाली हामीले नै गर्न सकिएको छैन। त्यसकारणले अलिकति बुद्धप्रति अपमान गरिएको हो कि हामीले, अथवा के हो, यसलाई अलि विस्तृत पाटो पारिदिएको भए जाति हुन्थ्यो। अब अरू त सबै ठिकै छ, मैले जति पढेँ त्यतिको मात्रै मैले यहाँ व्याख्या गरेँ। एक दुईटा कुराहरू जुन पढ्न पाइनँ त्यसको नपढिकन समीक्षा गर्न हुँदैन, किनभने एकजना ठुला समीक्षकले मेरो एउटा पुरुष अधिकार भन्ने कथा सङ्ग्रह थियो, राम्ररी पढ्दै पढ्नु भएछ, शीर्षक हेर्नु भएछ, शीर्षक हेरेर आएर तपाईँले नारीको बारेमा लेख्नेमा के को पुरुष लेख्नु भनेर गाली गर्नुभयो, जानुभयो। मलाई खुसी नै लाग्यो, किनभने पढ्नु भएन। मैले जति पढेको थिएँ त्यतिको र मेरो बुद्धिले बर्कतले जति भेट्यो होइन, सर्वश्रेष्ठ कोही पनि हुन सक्दैन। त्यसकारणले एकछिन मैले जति पढ्न पाएँ, जति समय के अरे मैले खर्चेँ, यहाँ मेरा गल्तीहरू होलान्, त्रुटि होलान्, तित्राको मुखै बैरी, म प्याच्च बोल्ने मान्छे, मेरो धेरै इष्टमित्र साथीभाइहरू छैनन्। यसमध्ये मैले के अरे समीक्षा गर्यो भनेर तपाईँहरू साथीभाइ भइदिनु होला, कृपया टाढा नभइदिनु होला। हस्, आजलाई क्षमा माग्दै म बिदा हुन्छु। नमस्ते।
हार्दिक धन्यवाद, यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब समय अत्यन्त प्रभावशील भइसकेको छ। आजकल 5 बजे त टच बाल्नै पर्छ, 3:30 को समय भइसकेको छ, टाढा जानेहरूलाई समस्या छ। यो समयको पाबन्दीलाई ख्याल राख्दै म अञ्चल बान्तवा अञ्चललाई समीक्षात्मक टिप्पणी संक्षिप्तमा प्रस्तुत गरिदिन अनुरोध गर्दछु। मैले पाएको लिस्टमा हुनुहुन्छ र यसपछि हामी कविता कार्यक्रमलाई सुरुवात गर्छौँ। कविताका सर्जकहरू तयारी बस्दिनु होला।
अब समीक्षाको कुरा आयो। 2-4 दिन अगाडि हाम्रो दामोदर सरले अञ्चल सर एउटा त्यो गजल सङ्ग्रहमा चाहिँ समीक्षा गरिदिनु पर्यो भन्नुभयो। अनि मैले अहिले नगरौँ होला सर, अहिले समीक्षा गर्ने बेला अलि भएको छैन कि भनेर भने होइन। अनि होइन सर, अब पनि नगरे कहिले गर्ने, अब चाहिँ समीक्षा गर्नुपर्छ भन्नुभयो र 3टा गजलको समीक्षा गरिदिनु भन्नुभयो होइन। अब यो समीक्षामा चाहिँ अब सबै कुरा अब मैले यहाँ हाम्रो एकजना सर हुनुहुन्छ जय कुमार पौडेल सर, अब यहाँ छन्दमै गजल निकाल्नु भएको छ होइन। त्यो बारेमा छन्दसँग त ज्ञान होला तर पुरा ज्ञान पनि नहुन सक्छ। अब यो किताबको चाहिँ समीक्षा कसरी गर्ने त मैले भन्ने एउटा प्रश्नको कुरा पनि हुन्छ फेरि होइन। किनभने अब छन्दकै गजल सङ्ग्रह आइसकेको छ, त्यो पनि लगभग लगभग अहिलेसम्म यो गजल सङ्ग्रह पहिलो नै होला छन्दमा सायद। अनि अब यसमा चाहिँ 102वटा गजलहरू रहेछन्। अब सामान्यतः मैले गजलको बारेमा जे जति मैले बुझेको छु त्यसको लागि म एउटा दुईवटा कुराहरू अब यसमा के के छन् त्यति सर्लक्क म भनेर यो समय पनि धेरै लिँदिनँ होइन। अब यहाँ हाम्रो छन्द भनेर आरोहण गजल सङ्ग्रह निक्लेको रहेछ जयकुमार सरको। अघि नै हाम्रो एकजना सरले भने जस्तै राम्रो मात्रै कुरा गर्ने कि नराम्रो मात्रै कुरा गर्ने पनि भन्ने हुन्छ होइन। अब राम्रो त यसै राम्रो उसै राम्रो छँदैछ, केही अलि नमिलेका पनि केही हुन्छन्। अब सबैको सधैँभरि मिली त राख्दैन होइन जय सर। त्यस्तै मैले एउटा अब यहाँ छन्दको गजलमा लगभग लगभग गजल भनेपछि सामान्यतया चाहिँ अब त्यसको चाहिँ नियमहरू हुन्छन् होइन। अब त्यो नियमहरूभित्रमा कुनै कुनै अलि नपरेको जस्तो पनि भेटियो। अब यसको लागि चाहिँ अर्कोचोटि फेरि अर्को बुक प्रकाशन गर्ने बेलामा फेरि एउटा सच्याउने एउटा बाटो पनि हुन्छ। त्यस्तै अब यहाँ मैले एउटा गजल हेरेँ, हिँड्दा पाउजु पाउमा छमछमी बज्दा मनै मोहनी, आँखा हात अदा चुरा छनछनी सारा मनै मोहनी। यो मतलामा यो पाएँ भने मैले फेरि यसको मकतामा चाहिँ बोल्दा लाग्छ बसन्त आगमन भो लज्जालु लजावती, मुग्ध यौवनको चुली र चुचुरो थुम्काई मोहनी। अब यहाँनिर चाहिँ मैले अलिकति मिस्टेक पाएको चाहिँ यसमा यो तकाबुल दोष चाहिँ मैले यसमा पाएँ होइन। अब दोषको कुरा त भन्नै पर्छ। अब लज्जावती र मोहनी भनेर तकाबुलको चाहिँ अलिकति त्यहाँनिर चाहिँ दोष निक्लिएको छ। अब यहाँ यस्तै यस्तै गजलहरू छन्, अहिले दुई चारवटा मैले यहाँ छुट्याएको थिएँ। अब समय अहिले एकदम कम भएको कारणले हाम्रो जयकुमार पौडेल सरलाई चाहिँ एकदम बधाई दिँदै जयकुमार सरलाई अर्को अर्को बुक प्रकाशनको बेलामा अझै योभन्दा पनि अझै सच्याएर काहीँ केही मिस्टेक नहुने गरी सकेसम्म लेख्नुभयो भने लेखक आफ्नैको लागि पनि राम्रो कुरा हो भन्दै उहाँको यो चाहिँ म यत्तिकैमा टुङ्गाइदिन्छु। यहाँ उहाँको अरू पनि छन्, अब धेरै टाइम नलिउँ होइन। अब यहाँ 8जना मध्येमा आज कति 4जनाको वाचनै बाँकी होला। अब प्रेमिल गजल सङ्ग्रह छ अर्को मेरो हातमा, तर यो प्रेमिल गजल सङ्ग्रहको यो आवरण पनि प्रेमिल नै रहेछ होइन, हेर्दा पनि रमाइलो छ। अनि तोयानाथ सुवेदीज्यूले लेख्नु भएको रहेछ। अघि नै उहाँले कहाँ गजलमा पुरस्कार पाएर चाहिँ अब यही किताब छापेको कुरा पनि हल्का फुल्का आएको थियो होइन। अनि किन पुरस्कार पाउनु भएछ भन्यो भने यत्रो गजलको किताबहरूमा मैले हेर्दाखेरि लगभग लगभग यो स्वच्छन्दको रहेछ, स्वच्छन्द गजल, यसमा कमी कमजोरी भने अलिक कमै भेटियो कि, नत्र बाँकी सबै राम्रै छ। र उहाँलाई पनि एकदम अग्रिम बधाई शुभकामना अर्को पुस्तकको लागि भन्दै यो पनि मैले यहीँ सकाएँ। अब यो हाम्रो तपाईँ हामी सबैको चिरपरिचित गजलकार प्रदीप रोदनजीले सम्पादक गर्नुभएको एउटा यो संयुक्त गजल सङ्ग्रह रहेछ। अब यसमा गजलहरू, यसमा पनि यस्तै तकाबुल दोषहरूका गजलहरू छन् होइन। अब बिस्तारै बिस्तारै अर्कोचोटिमा यस्ता कुराहरू ध्यान दियो भने फेरि पछि लेख्नलाई सहज होला। मैले जानेको कुराहरू यहाँ भेटेँ। लगभग लगभग अब काफियाहरू भनेको त अब एकाक्षरी मिश्रित सबै खालका काफियाहरू छन् यसमा। र यसमा फेरि बहरको गजलहरू पनि रहेछ, कोही स्वच्छन्द कोही बहर होइन। मुतकारे मुसम्मनको रहेछ, हजरत मुसम्मन मकबुज। अब यो बहरको गजल अघि नै एकजना हाम्रो राज आचार्य सरले गाएर पनि जानुभयो क्या अरे, बहरकै होला सायद होइन, मजा आएको थियो सुन्नलाई। अलि अरू चाहिँ स्वच्छन्दका गजलहरू छन् यसमा धेरै नै। यो जम्मा चाहिँ 25 जना हो क्या होइन, 25 जना सर्जकहरूको चाहिँ गजल रहेछ यसमा। सबै 25 जना सर्जकहरूलाई चाहिँ बधाई छ होइन। अब यस्तै गरी बिस्तारै बिस्तारै लेख्दै जाँदाखेरि राम्रो कहिले कहिले नराम्रो भन्ने कुरा भइहाल्छ, त्यो लेख्दै जाने हो। अहिलेसम्म अब हामी कसैले पनि यसको चाहिँ टुप्पो भेटेको छैनौँ। अब टुप्पो भेट्न पनि गाह्रै छ भन्छन् साहित्यमा होइन। बिस्तारै बिस्तारै लेख्दै जाने हो, आफूलाई जस्तो हुन्छ त्यस्तै लेख्दै जाने, कोही राम्रा भन्लान् कोही नराम्रा भन्लान्। र यो संयुक्त गजल सङ्ग्रहका सबै लेखक सर्जकज्यूहरूलाई पनि बधाई तथा शुभकामना भन्न चाहन्छु। र यो आधुनिक साहित्य परिषदको चौथो वार्षिक उत्सवमा आज मलाई यो मौका दिनुभएकोमा हाम्रो दामोदर सरलाई पनि एकदम धन्यवाद छ। र यो पहिला एकचोटि हामीले लाजिमपाटमा एकचोटि यस्तै वार्षिक उत्सवकै दिनमा होला, म पनि एकचोटि मलाई पनि सम्मान गर्नुभएको थियो आधुनिक साहित्य समाजले परिषदले, त्यसको लागि पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो गजलतर्फ कवितातर्फ सुसेलीतर्फ भनेर चाहिँ एउटा यहाँ लाइन बनाउनु भएको छ, त्यसमा चाहिँ हामीले पहिला चाहिँ कहिले कवितामय कहिले मुक्तकमय र कहिले गजलमय चाहिँ दिन बनाएको थियौँ बेलुका बेलुका। यो पनि त्यस्तै होला सायद होइन। अब यो सबैलाई ढिलो भएको कारणले गर्दाखेरि अरू कुराहरू फेरि पछि बोल्छु भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद अञ्चल पन्तुवाजीलाई।